हाल युके 10,455। Khadkabahadur Rai and Mrs Bimala Rai, Dharan 15, हाल युके 7,175। दिल्लीराम बोखिम अनि मिसेस माला तावा बोखिम, धरान 10, हालमा युके, उहाँको 6,150। सरी, अलिक लामो भयो। शेरबहादुर साबा लिम्बू एन्ड मिसेस कान्छीमाया थलङ लिम्बू, धरान 19, हाल युके 10,250। Mister Samir Phendua Maden and Mrs Kesme Hukpa Chongbang, Dharan 3, हाल युके 20,500। मिस्टर पनुबा हुक्पा चोङबाङ लिम्बू, धरान 3, हालमा युके 10,250। रामधन राई अनि मिसेस शोभा कुमारी राई, काठमाडौँ, हालमा युके 10,250। गङ्गा प्रसाद इस्पो अनि मिसेस नन्द कुमारी हुक्पा चोङबाङ इस्पो, मोरङ बेलबारी 8, हालमा युके 6,560। Mister Chiran Rai and Mrs Urmila Rai, Kapan, Kathmandu, हालमा युके 6,150। Kul Prasad Limbu and Mrs Narmaya Limbu, Dharan 19, हालमा युके 23,575। Saptaraj Rai and Mrs Shukra Rai, Baksila 4, Simpani, हालमा युके 10,250। कृत बहादुर राई अनि मिसेस मालती राई, धरान 15, हाल युके 7,175। डम्मर हुक्पा चोङबाङ एन्ड मिसेस कुमारी तेम्बे हुक्पा चोङबाङ लिम्बू, धरान 10, हालमा युके 7,175। अनि देव हुक्पा चोङबाङ, धरान 10, हालमा युके 15,617। र यो चाहिँ एउटा समूहबाट बाँसपानी चार घरे फ्यामिली परिवार युके 10,250 गरेर युकेबाट जम्मा 4,71,327। अब यता नेपालबाट हाम्रो सम्पर्कमा आउनुहुनेहरूको धनकुमार लिङतेप एन्ड मिसेस अमृता थक्लुङ, धरान 8, हालमा युके 50,000। र उहाँले चाहिँ अस्ति पहिलो किस्तामा पनि 50,000 दिनुभएको छ, यो दोस्रो चोटि दिनुभएको गर्दाखेरि शिलालेखको लागि चाहिँ म एकमुष्ट बनाएर दिन्छु तपाईँहरूलाई। उहाँको पनि जम्मा 1 लाख भएको छ। अर्को फर्सबहादुर राई एन्ड मिसेस इन्द्रकला राई, धरान 19, हाल युके 20,188। अर्को सर्वराज राई अनि हिरा राई र उहाँको दाई तीर्थराज राई र मैया राई, उहाँहरू चार परिवारले बुबा आमा र सासू ससुराको नाममा, उहाँहरूको ठेगाना चाहिँ धरान 8, हालमा युके 20,000। अर्को बल राई अनि बौद्ध राई, उहाँहरूको चाहिँ यहाँ नेपालको ठेगाना दिनुभएको छैन, उता युकेको नुनिङटन युके 30,777। अर्को हर्कराज गुरुङ एन्ड मिसेस मिना गुरुङ, उहाँहरूले पनि बुबा आमाको सम्झनामा दिनुभएको छ। उहाँ चाहिँ रूपाकोटमै मजुवागढी नगरपालिका 6, दिक्तेल युके, हाल युकेमा हुनुहुन्छ 20,000। अनि मेजर हर्कराज राई, उहाँ चाहिँ एक्स जिएम हुनुहुन्छ टुआरझारको, अनि मिसेस श्रीलक्ष्मी राई, उहाँको ठेगाना धरान 16, हाल युके 5,000 दिनुभएको छ। अनि अर्को प्रमिला नेम्बाङ, उहाँले चाहिँ श्रीमानको सम्झनामा दिनुभएको छ। उहाँको ठेगाना धरान 15, एभरेस्ट लाइन 7,000। हाम्रो सुवर्ण नेम्बाङ सर अनि बहिनी नन्दशोभा लाउती, उहाँहरूले पनि बुबा आमाको नाममा धरान 10, उहाँहरूको युके पनि हो ठेगाना 5,643। विनोद राई एन्ड मिसेस अर्चना राई, धरान 19, हाल युके 5,695। अर्को देवमान एभेङ लिम्बू एन्ड मिसेस नर्मती थोप्रा लिम्बू, धरान 19, उहाँहरूको 10,000। अर्को डम्बर बहादुर काङ्बा लिम्बू अनि मिसेस फुलमाया थेबे लिम्बू, धरान 19, 10,000। मत्ती बहादुर लिम्बू एन्ड मिसेस बिमला लिम्बू, धरान 19, 5,000। धनबहादुर राई अनि मिसेस धनसोरी राई, टेम्के मयुम 2, भोजपुर 15,005 रुपियाँ।
पढ्दै लाँदा मेरै नाम पनि आइपुगेछ, पुनेन्द्र प्रसाद लिम्बू, मिसेस सुजाता के लिम्बू, 5709 आफ्नै नम्बर आयो। गर्दाखेरि अहिले हाम्रोमा युकेबाट 4,71,327 अनि यहाँ नेपालको 2,10,017 रुपियाँ गरेर टोटल हाम्रो यता ब्रिटिसको टिमबाट चाहिँ 6,81,344 अहिलेको यो लटमा हामी बुझाउँदैछौँ तपाईँहरूलाई। र पैसा हस्तान्तरण गर्नुभन्दा पहिला विशेष गरी यो क्याम्पेन, यो पैसा उठाउनु त्यति सजिलो कुरो होइन, तर हाम्रो जति पनि यो डोनेसनमा सक्रिय भएर खट्नुहुने हाम्रो युकेमा डम्बर हुक्पा चोङबाङ, देव हुक्पा चोङबाङ अनि उहाँहरूको सहयोगी कृत बहादुर राई, खड्क राई र यहाँ चाहिँ हामी म र यहाँ सुवर्ण सरले लिड गरेका थियौँ। उहाँहरूलाई विशेष धन्यवाद। अनि जति पनि डोनर्सहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ र अघि पनि मैले भने हाम्रो धनबहादुर सरको अचानक सूचनाले गर्दा हामीले छिटो बन्द गऱ्यौँ, नत्र मे 30 भनेको अझै 16-17 दिन थियो। त्यसमा जसले भाग लिनलाई तयारी हुँदै हुनुहुन्थ्यो तर भाग लिनु पाउनु भएन, उहाँहरूलाई हामी क्षमा माग्दै जो जो यहाँ सहभागी हुनुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै बाँकी कुरो भरे अन्तमा कुरा गर्ने बाचा राख्दै अहिले यो पैसा हस्तान्तरण गर्नको लागि म हाम्रो सुवर्ण सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
लो सेवा र नमस्ते सम्पूर्णलाई। आज एकदमै खुसीको दिन र अलिकति बेखुसी पनि। बेखुसी त खुसी त यही हो, फलामे पुल सकियो, सकिएको त छैन, पैसा पुग्यो। अब बेखुसी त यही हो, मे 30 सम्म हाम्रो दाता लगायत अभियन्ताहरूले हामीले चाहिँ डेट राखेको थियौँ, अझै योभन्दा धेरै उठाउने र धेरै दिने दाताहरू हुनुहुन्थ्यो। उहाँहरूले अचानक आज स्टप गर्नु पर्यो। त्यो चाहिँ पैसा पुग्यो क्या, हामी अरू जस्तो पैसा धेरै थाप्दैनौँ क्या। हाम्रो विशेष गरेर हाम्रो दुईजना अब हाम्रो निवर्तमान अध्यक्ष धन साहब र हाम्रो कान्छामान राई उहाँहरूले पुग्यो भन्नुभयो, त्यही भएर अलिकति केही बेखुसी पनि है, पैसा दिनु नपाएको। तर सरी तपाईँहरू दाताहरूलाई अब पैसा अब भएको भन्दा धेरै थाप्नु पनि नमिल्ने, हाम्रो एकदम इमान्दारी हाम्रो अभियन्ताहरू हुनुहुन्छ, त्यसले गर्दा यस्तो भयो। अब विशेष गरेर धन्यवाद। अब यति पैसा उठाएकोमा देव सर, देव हुक्पा चङबाङ, डम्बर हुक्पा चङबाङ, खड्ग राई, कीर्तबहादुर राई लगायत अरू सबै युकेमा बल गर्ने दाजुभाइहरू, अभियन्ताहरू अनि त्यहाँका सहयोगीहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यताको सन्दर्भमा हाम्रो पुनेन्द्र साहब साह्रै दुःख गर्नुहुन्छ, उहाँको पछि पछि फलो म गर्छु है। हामीलाई पनि धन्यवाद। र अभियन्ता अनि कान्छामान राई र धनबहादुर राई उहाँहरूलाई पनि धन्यवाद। यसरी दुःखमा लुङ्गी बगाएको खोलामा अब लुङ्गी बग्दैन। अब हिजो भर्खरै त्यहाँदेखि एउटा दिदीको मैले सुने कट्टु लाउनु त्यहाँदेखि सिक्नु पऱ्यो। पहिला कट्टु लाउनुहुन्न थियो हो, बुढापाकाले लाउनु होइन गयो उहाँ जानुभयो। त्यो कथा अझै युट्युबमा हेर्नुहोस्, जङ्गल जङ्गल लुकेर घर पुग्नु भएको छ। त्यो लाज के थियो नानीको मायाले गर्दाखेरि त्यस्तै छ। जे होस् धन्यवाद तपाईँहरू मिडिया कर्मी तपाईँहरूलाई धन्यवाद आइदिनु भयो। आज अन्तिम दिन हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राई अनि कान्छामान राई लगायत यहाँ सबै यहाँ श्रम गर्ने दाजुभाइहरूलाई पनि धन्यवाद। र पूर्ण विवरण चाहिँ हाम्रो पुनेन्द्र साहबले पढेर सुनाइसक्नु भएको छ। अब म खालि पैसा मात्रै हस्तान्तरण गर्ने। हजुरहरू दुईजना यता हुनुहुन्छ कि कहाँ कहाँ के गरौँ?
सबैजना आउनुहोस्।
हाम्रो निर्माण समितिको अध्यक्ष, सबैजना जानु तपाईँहरू।
निर्माण समिति सबै जानुहोस्। धन सर, धन सर तपाईँ पनि
हजुर पनि त्यहाँ गर्नुहोस्।
खै हौ छेलियो नि त। ए छेलियो छेलियो, कसरी भएन त्यो? एकछिन एकछिन, त्यो भएन हौ, दिएको त्यो भएन।
ए हजुर यता आउनु न।
यहाँ चाहिँ 81,340 छ।
कसरी मनाउने?
अब होइन होइन, यसो एउटा सानो कुरो यो पनि गरौँ होइन। लाउरेहरू चाहिँ जहिले तहिले एकदमै एक पैसा पनि तलमाथि गर्दैन क्या। 340 त्यहाँ छ भने 4 रुपियाँ यहाँ छ। ल ल हजुर, ल ल धन्यवाद हजुर।
हुन्छ, म एउटा अलिकति समअप गर्नु पर्यो यतापट्टि।
अब यता हुन्छ मामा, एकैछिन है ल।
धन्यवाद हाम्रो सुवर्ण सरलाई। र यो शिलान्यास कार्यक्रममा हामी आएको थियौँ। अहिले हामी जति यहाँ उपस्थित छौँ सबैजना आइएको थियो या थिएन? यो लगभग कति एक महिना 3-4 दिन मात्रै हुँदै होला होइन? त्यतिखेर यो पुलको अवस्था माकुराले जालो लगाएर छाडेको जस्तो करङ मात्रै एक दुईवटा देखेको थिएँ र हामीले यति छिटो यो अवस्थामा आइपुग्छ भनेर सोचेको पनि थिएनौँ। त्यसमा हर रात हर दिन अब झरी पानी घाम पानी नभनी हाम्रो धन सर कान्छामान राई अनि हाम्रो उहाँहरूको टिम, हाम्रो सचिवज्यूहरू सबै यहाँ प्रोजेक्ट टिम जो जो हुनुहुन्छ, तपाईँहरूले हेर्दा हेर्दै यो चाहिँ सोचेभन्दा एकदमै मजबुत तरिकाले ठहर्याउनु भयो। अब चाहिँ लगभग यसले चाहिँ पूर्णै रूप लिइसकेको अवस्था छ। गर्दाखेरि अब यतापट्टि अलिकति सानोतिनो टेक्निकल कुराहरूमा हजुरहरूले त्यो विचार पुर्याएर फिनिसिङ गरिदिनु होला। तर हामीले सोचेभन्दा अति नै राम्रो छ। गर्दा विशेष गरी हाम्रो धनबहादुर सरले चाहिँ त्यो जुन भनेको कुराभन्दा अझ बढी उहाँहरूले यहाँ ग्याबिङ वालदेखि लिएर सबै कुरा सपोर्टहरू लगाइदिनु भयो। अनि हेर्दा हेर्दै बाटो पनि जोडिहाल्नु भयो। अब हाम्रो वकिङ रुट चेन्ज हुन्छ। हामी उताबाट त्यो झोलुङ्गे पुलबाट उता जान्थ्यौँ भनेदेखि अब यो बाटो भएर आउँछौँ। गर्दाखेरि अब नानीहरू पनि अघि रमाउँदै स्कुल जाँदै गरेको देख्दाखेरि झन् खुसी लाग्यो। त्यसमा प्रोजेक्ट टिम सम्पूर्णमा अनि यहाँ जो जो खट्नुभएको श्रमदाताहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्दै, विशेष गरी हाम्रो मिडियाकर्मीहरू, हजुरहरू नै हो देशको आँखा कान सबै। तपाईँहरू बिना हाम्रो यहाँ के भइरहेको छ त्यो बाहिर सुन्न पाउँदैन, देख्न पाउँदैन। तपाईँहरूकै कारणले गर्दाखेरि हाम्रो यो अभियान पनि सजिलो भयो। सारा संसारले हेरिराखेको छ कहाँ के हुँदैछ भनेर। गर्दाखेरि हामी सम्पूर्ण टिमबाट तपाईँहरू सम्पूर्णलाई एकदमै मुरी मुरी धन्यवाद भन्दै अब पहिला हाम्रो सिङ्गापुरको सरले सुरु गर्नुहुन्छ कि हाम्रो तपाईँहरूको? होइन, उहाँ लास्टमा।
आज
ल ल ल ल।
एकछिन शान्त रहिदिनुहोस् न। र यहाँ सम्पूर्णमा आजको यस अब हाम्रो यो पुलको लागि सहयोगीदाताहरू हाम्रा अग्रज अब तिनटै भूपू सैनिक मामाहरू लगायत अब हाम्रो विशेष गरेर अब निवर्तमान अध्यक्ष धनबहादुर राई, कान्छाराम राई अग्रज अब उहाँहरू खटिराख्नुपर्छ र राज्यको चौथो अङ्ग सम्पूर्ण मिडियाकर्मीहरूमा म दीपक दुमी राईको तर्फबाट सेवा र नमस्कार भन्न चाहेँ। हामीले यो पुल सुरुमा हामीले शिलान्यास कार्यक्रममा हामीले म पनि आएको थिएँ। हामीले पूजा गऱ्यौँ। पूजासुजा गरेर अब धनबहादुर राईज्यूसँग हामीले लगभग यो पुलको लागि त्यतिन्जेलसम्म शिलान्यास कार्यक्रम गर्दासम्म 55,000बाट रु 55,000बाट मात्रै सुरु गरेको होइन डिबी सर, 55,000बाट सुरु गरेको सम्पूर्ण हाम्रो मानव के अरे सहयोगीदाता देश विदेशबाट मार आउनुभएको मनका धनी सहयोगीदाताज्यूहरूबाट अब आज धेरै पैसा रकम उठेको छ र उठ्नुपर्छ। हामीले यो पुण्यको काम हो। यो पुल बाटोघाटो पाटी पौवा भनेको हाम्रो बाटोघाटो यो सबै पुण्यको काम हो है, धर्मको काम हो। त्यसो भएको हुनाले हाम्रो पनि अब यहाँ हाम्रो टोलबाट अब हाम्रो दिदी आदरणीय दिदी हुनुहुन्छ, उहाँहरूले यो के अरे नाम पढेर सुनाइदिनु भन्नुभएको छ। अब धरान 15 निवासी हाम्रो कमला लिम्बू, ज्वाइँ दिलबहादुर लिम्बू सपरिवार हाल हङकङ हुनुहुन्छ। के अरे उहाँ हाम्रो चाहिँ मामा हुनुहुन्छ बाजे, उहाँहरूकोबाट चाहिँ अब अहिले उहाँ बुवा चाहिँ लालबहादुर लिम्बू हुनुहुन्छ, उहाँ हाल युके के अरे हङकङ हुनुहुन्छ। स्वर्गीय होइन त, स्वर्गीय लालबहादुर लिम्बूको नाममा चाहिँ उहाँले रु 51,000 रुपियाँ उहाँले यहाँ पुलको लागि सहयोग गर्नुभएको छ। र सेम म दीपक दुमी राईको तर्फबाट पनि रु 51,000 रुपियाँ नै सहयोग गरेर जम्मा 1,02,000 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गर्दैछौँ।
हस्तान्तरण गर्नको लागि चाहिँ अब हाम्रो दिदी अगाडि आइदिनु होला। दिदी र याम दाइ तपाईँ पनि आइदिनु होला।
सचिव र कोषाध्यक्ष पनि हजुर।
उहाँहरूको स्वर्गीय बुवाको नामबाट आज होइन तपाईँले दिनु न, तपाईँले दिनु उहाँहरूले।
हुन त यो लाउरेको परिवारले केही पनि जान्दैन भन्ने गर्थ्यो पहिले पहिले। मलाई पनि ताजुब लाग्थ्यो। आज 37 वर्ष भएछ म पेन्सन आएको है, उमेरले पनि डाँडा काटिसक्यो। र पनि आएर मैले अरू कुरा केही हेरिनँ, सामाजिक काम र जातीय काममा मात्रै हेरेँ, अरू मैले अरू कुरा केही पनि गरिनँ। म राजनीति गर्ने कहीँ पनि हिँडिनँ। अनि अहिले आएर एउटा गोर्खा चौतारी बनाउनु पर्छ भन्ने कन्सेप्ट मलाई क्याप्टेन पूर्ण प्रसाद साहबले दिनुभयो अनि सम्पर्कमा हुँदै गयो। यसले गर्दा हामी तिनवटा चाहिँ unity is the best policy भनेर चाहिँ एउटा चाहिँ कुरा अगाडि बढाउँदै लग्यौँ र त्यसलाई चाहिँ हामीले थोरै समय नै हामीले तयार गरेर हामीले हस्तान्तरण गऱ्यौँ। अनि यही शीर्षकमा हामीले आज आएर यो कलाको यो बगरमा अनि पहिला बनिसकेको चिजलाई फेरि नराम्रो असर पुर्याएको हुनाले त्यो असरमा हामीले फेरि हामीले केही परिश्रम गरेर आर्थिक सहयोगको रूपमा बनाउनु पाउँदा हामी सबैलाई खुसी लागेको छ। र विशेष गरेर अब हाम्रो लाउरेको टार्गेटमा धरानको कन्सेप्ट कस्तो थियो भने स्वास्थ्य, शिक्षा र पर्यटन भन्ने कुरा मूल नाराको साथ बढ्यो अगाडि, तर कुनै दिन पनि गर्न सकेन। अहिले आएर म एउटा पछौटे भएर धरानमा नगर अस्पताल चाहिन्छ भनेर त्यस कुरामा अगाडि हिँड्दै जाँदा अहिले लाउरेहरूको तर्फबाट म पसेको छु। अहिले अस्तिको दिन मात्रै धरान नगरमा एउटा नगर अस्पताल बन्नुपर्छ भन्ने कुराहरू आइसकेको हुनाले म खुसी पनि व्यक्त गर्न चाहन्छु। र अन्तिमसम्म पनि त्यहाँ त्यो नगर अस्पतालको बारेमा हामी भूपहरू लड्नेछौँ है। त्यसमा अब यो सबै चित्त पार्दै गएको छ, हामीहरू सबै जहाँ जहाँ हामीले सहयोग गर्दैछ। अहिले आएर यो लाउरेहरूलाई फेरि धरान नगरको अस्पतालको जरुरी छैन। म इन्डियाको भएर इन्डियाको तर्फबाट सबै स्वास्थ्य मेरो श्रीमान, म लगायत मेरो श्रीमतीलाई पनि उहाँबाटै दिनेछ, ब्रिटिसको पनि त्यस्तै दिनेछ, सिङ्गापुर पनि त्यस्तै दिनेछ। तर हामीले लडिरहँदा चाहिँ यहाँ धरानको जनताले नेपाल सरकारबाट पाउनुपर्ने औषधि उपचार गर्नु नपाएको हुनाले लाउरेले लड्दैछ। अनि त्यो लाउरेले लडेको अहिले अस्तिको दिनमा सुनाइमा आएको, तर म खोजी हिँड्दिनँ, तर नगर अस्पतालको लागि स्वीकृति पायो भनेर मैले सुनेको छु। तर मैले खोज्दै गएको छुइनँ। तर अहिले आएर कसैले कसैले भन्ने गर्छ कि मैले पो गरेको, त्यसले गरेको, तुसले गरेको, तर हामी भूपहरू चाहिँ नकाराइ बसिरहन्छौँ है। यसलाई विशेष गरेर म यो 1 नम्बर प्रदेशको यशोदा काशीजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै लड्नुभयो। यो एमालेको समयमा पनि केपी शर्मा ओलीको तर्फबाट तिनटै चिजलाई चाहिँ उहाँले चाहिँ पत्र लिएर आउनुभएको थियो। त त्यो कारणले गर्दा उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो नगर अस्पतालमा मेरो उपस्थित तिनै सेनाका भूपू दाजुभाइहरूलाई अग्रिम मतलब सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु। त्यो सबैको बदली अहिले मैले लिड गरिरहेको छु भनौँ न, तर मैले अहिलेसम्म जनाउ दिएको छुइनँ, तर आज भन्ने मौका पायो। र अब स्वास्थ्यपट्टि पनि हामीले ध्यान दिएको छ। यो भौतिक संरचनाहरू धेरैमा सहयोग गऱ्यौँ है। अब फेरि हामी स्वास्थ्यको लागि अग्रसरता देखाउनेछौँ भन्दै म सम्पूर्ण उपस्थित विशेष गरेर यो अहिले व्यवस्थित बनाउनु भएको छ है। 4 नम्बर वार्डको अध्यक्षज्यूलाई चाहिँ धेरै फेरि एक मुरी चाहिँ होइन 19 पाथी चाहन्छु चाहिँ म धन्यवाद दिन चाहन्छु है। यति भन्दै म मेरो हाम्रो गोर्खा चौतारीको तर्फबाट है यो समापन, यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले भन्नुभयो समापन गरिदिनुहोस् है भनेर। र हामी सदा सदाको लागि कामको लागि हामीले आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग के के गर्नुपर्छ हामीले प्रतिबद्धता जनाएपछि भइ पनि जान्छ। अन जस्तो गऱ्यौँ अफ पनि भइजान्छ है। सुरु गऱ्यौँ अफ पनि भइगयो आज 1 महिना 1.5 महिना भयो। ल यति भन्दै मेरो कुराहरू यहीँ छाटिरहेको छु। धन्यवाद।
जय भूपू भन्नु।
जय भूपू।
अध्यक्षले एकछिन यो माइकको गर्नु।
एउटा चाहिँ ठोक्नु, एउटा चाहिँ ढोक्नु, त्योभन्दा आउँदैन हामीलाई चाहिँ, मलाई चाहिँ। त्यसले गर्दाखेरि अब सर्वप्रथम चाहिँ म के भन्छु भने मेरो परिचय, म भैरव कुमार राई, GCSPF भन्नाले गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सबाट रिटायरिज हो म।
मेरो ठेगाना चाहिँ तल बरा क्षेत्र 5 बाट म त्यहाँबाट आउँछु। त्यसपछि मात्रै बल्ल अब कुरा अगाडि बढाउनु पर्यो। सम्पूर्ण मिडिया कर्मी दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी अनि हाम्रो तिनटै सर्भिसको साहबहरू लगायत यहाँ उपस्थित हुनुभएको सबैजनालाई GCSPF Kathmandu अनि GCSPF Dharan ब्रान्चबाट सबैलाई धन्यवाद भन्न चाहेँ। अनि मेरो तर्फ व्यक्तिगतबाट पनि सबैलाई धन्यवाद भन्दै अब सबै कुरो त उहाँहरूले भनिसक्नु भएको छ, त्यो कुरालाई के रिपिट गर्ने होइन, त्यो नगरौँ। हाम्रो चाहिँ अलिकति सिङ्गापुरको चाहिँ के भयो भने अस्ति पालि बुझाउनु पाइएन, कारणवश त्यस्तै परिगयो, त्यो अब भनेर साध्य हुँदैन। अनि हामीले चाहिँ सक्दो उठाउने चाहिँ कोसिस गऱ्यौँ। फेरि हाम्रो चाहिँ कस्तो छ भने हामी चाहिँ सङ्ख्या अलिक कम्ती छौँ सिङ्गापुरको चाहिँ, धरानमा पनि थोरै, काठमाडौँमा पनि थोरै नै, काठमाडौँ चाहिँ म्याक्सिमम् चाहिँ छ, तर अब सबैले अब धन भए पनि मन नभएकोहरूले चाहिँ त्यति वास्ता नि गरे जस्तो लागेन मलाई। त्यसले गर्दाखेरि हामीले दुईतिर गरेर उठायौँ। अनि उहाँ चाहिँ काठमाडौँमा चाहिँ हाम्रो इन्सपेक्टर फमसङ साहबले लिड गर्नुहुन्छ, उहाँ चाहिँ उहाँको नेतृत्वमा उहाँ पैसा कलेक्ट भएको छ। अनि यहाँ चाहिँ म र यहाँ हाम्रो भाइ पछाडि हुनुहुन्छ राजेन्द्र, हामी दुईजनाले कोसिस चाहिँ गरियो। अब दिने र मन त छ नि, के गर्नु, पछार्नु त पछार्थे, खुट्टै टेक्नु दिएन भने जस्तो भयो होइन। त्यसले गर्दा अब दिने मन त धेरै नै थियो, तर हामीले चाहिँ उहाँहरूको जस्तो होइन, बिए ब्रिटिस आर्मीको जस्तो त्यति धेरै चाहिँ उठेको छैन अमाउन्ट। सक्दो हामीले कोसिस चाहिँ गरेको छौँ। अब पछि अब कुनै अब त्यस्तै कार्य भयो भने फेरि पनि अब तपाईँहरूलाई सहयोग गर्नेछौँ हामीहरू हाम्रो तर्फबाट। अनि भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु, जति पनि हाम्रो के भन्छ दाताहरूलाई, अनि यहाँ जति पनि उपस्थित हुनुभएको प्रोजेक्ट टिमहरू लगायत हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद भन्दै म यो पैसा चाहिँ तपाईँहरूलाई कसलाई हाल्छ, उहाँलाई
यता आउनु।
त्यहीँबाट गर्नु।
अनि हाम्रो त फेरि यस्तो छ हौ, यो हामी अलिकति पछाडि नै छौँ कि
एक दुई नभनौँ, नामे रोलहरू पनि भनिदिनुहोस् उहाँहरूले।
यो अब साह्रो अल्छी तरिकाले गरिएको छ। यसको पछि तपाईँहरूलाई फेरि अब जोस जाँगर हराइसकेको छ नि त। अब त पहिला चाहिँ जोस जाँगर हुन्थ्यो। अब
हुन्छ, एक
म यसो गर्छु, यो पढेर सुनाउँदिनँ है। अब लेखाइ पनि वृद्धले छेरेको जस्तो छ, अनि त्यही माथि दूरबिन चाहिन्छ क्या। त्यसले गर्दाखेरि म एकमुष्टमा भन्छु, यहाँनिर चाहिँ GCSPF Gorkha contingent Singapore police force Kathmandu ब्रान्चबाट चाहिँ उठेको छ जम्मा 89,518 होइन। यहाँ Dharan Gorkha contingent Singapore police force Dharan ब्रान्चबाट चाहिँ 46,622 मात्रै उठेको छ। अनि जम्मा गरेर यहाँ चाहिँ टोटल दुईतिरको टोटल गर्दाखेरि 1,36,140।
ताली ताली।
यति चाहिँ हामी सफल भयो। यहाँभन्दा उता चाहिँ अब के हुन्छ पछि अब हेर्दै जाउँला, पछि फेरि अब होइन अरू प्रोजेक्टहरू पनि छँदैछ। अब फेरि पछि अब हाम्रो यहाँ ढुङ्गे तल पार्कमा होला, अब त्यतिखेर हेरौँ के हुन्छ भन्दै भाइ।
होइन, ठिक छ, एकदम राम्रो।
ल कस्तो
एक दुई भन्नु। आज दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ र मिडियाकर्मी साथीहरू नमस्कार भन्न चाहन्छु। हामी अब सिङ्गापुर ब्रिटिस जस्तो अलिक होइन, हामी पनि किनभने अब धरानभरिको पनि होइन भन्नु पर्यो, किनभने म चाहिँ 15 नम्बर वार्डको मात्रै होइन, 15 नम्बर वार्डकोमा म चाहिँ किनभने अब हाम्रो धनबहादुर सरलाई म हाम्रो गोर्खा चौतारीमा पहिला आएर लुरु लुरु काम गर्नुहुन्थ्यो। अनि मलाई कस्तो याद आयो भने पछि त उहाँ त वार्ड अध्यक्ष हुनुहुँदो रहेछ। अनि मलाई कस्तो याद आयो भने हाम्रो फौजमा कोही चाहिँ टाइफाइ गरेर माथि उफ्रिन्छ अनि पछि आउँदा चाहिँ फेरि लास्टमा झर्छ त्यस्तो मान्छेहरू होइन। कोही चाहिँ लुरु लुरु काम गर्ने भनेलामा झ्याप्प देखाउने, त्यस्तो मान्छेहरू चाहिँ अलिकति भएर आएको देखियो हामीले मेरो अनुभवमा। त त्यस्तै लाग्यो उहाँलाई पनि। पहिला त मलाई थाहै थिएन कि वडा अध्यक्ष भन्ने लुरु लुरु काम गर्नु हुँदो रहेछ। त मैले त्यसको आधारमा र यहाँ काम गर्नु सुरु गरेको आधारमा चाहिँ मैले चाहिँ के सोचेँ भने अब बाहिरबाट मेरो अब हाम्रो इन्डियातिर दिल्ली, बम्बई, कलकत्ता अथवा नेपालभरिबाट धरानभरिमा पनि आउने होइन, म कमसेकम देउसी खेलेर भए पनि अलिकति त सहयोग गराउँछु भन्ने मेरो हिम्मत थियो। र त्यो मेरो हिम्मत पनि मैले लगभग काम गर्दै लगेँ थोरै, त्यस्तो ठुलो रुपियाँ होइन, तर अब पाउन्ड जस्तो जस्तो हो भने त हाम्रो पनि लाखौँ रुपियाँ धेरै नै हो, किनभने त्यो रुपियाँ नै हो नि, नेहरू रुपियाँ होइन।
डलर पाउन्ड
त्यो नेहरू रुपियाँले पनि हजुरले सानो नआँकिदिनु होला भन्नु, किनभने म देउसी खेल्दै जाँदाखेरि पहिला 24 घर देउसी खेलेको थिएँ, हिजो अस्ति 11 घर मात्रै देउसी खेलेँ म। तर अलिकति अब हुनसक्छ देउसी खेल्दा पनि एउटै भट्याउने एउटै देउसी भन्ने होइन, गर्दाखेरि त्यस्तै हुँदो रहेछ काम गर्दै जाँदाखेरि।
धनबोल मामा चाहिँ जानु भएन छ।
र अनि हाम्रो 13 नम्बर वार्डमा पनि केही अस्ति बुझाइसकेको छ होइन।
मेरो अलग्गै लिस्ट छ त्यहाँ।
हुन त मैले 17 नम्बरलाई नि भनेर कुछ रुपियाँ त उठेको थियो, तर त्यो चाहिँ उता के भन्छ हाम्रो धारचुलापट्टिको थियो, तर मैले धारचुलापट्टिको यतै बुझाइदिएँ, मैले उता बुझाइनँ मैले पैसा जे होला होला भनेर। अब गोजीमा राखेँ भने त पैसाको कुरो हो, कता खस्ला कता खर्च गरिएला। मैले त ल साथी हो, तपाईँहरूले जति पनि यसो चिया पानी खानुलाई यहाँ पानीको लागि यस्तो शिला लेख्नुको लागि भन्ने कुरो होइन, उहाँले चाहिँ यस्तो यो ठाउँमा काम गरेको मान्छेहरूलाई थोरै बहुत यसो चिसो पदार्थ थोरै पानीहरू नि पियोस् है भनेर चाहिँ यो देउसी खेलेको रुपियाँ हो। र आज चाहिँ यो 11 घरमा देउसी खेल्दाखेरि चाहिँ म उहाँहरूको नाम चाहिँ यस्तो प्रकारले वाचन गर्छु। उहाँ चाहिँ 109 सुब्दा देवीबहादुर राई 611 GR को हुनुहुन्छ, उहाँले 5005 रुपियाँ दिनुभएको छ। र 111 हिमाल चामलिङ साहब धरान 15बाट 5000 रुपियाँ र श्रीप्रसाद राई कुमारज्यूलाई 2000 रुपियाँ। यस्तो गर्दै लगेर यहाँ हाम्रो सुबेदार मोहन तामाङ र उसको लीला रामले यो 5000 रुपियाँ दिनुभएको छ। त्यस्तै 2000 5000 गरेर यस्तो 500 रुपियाँ गरेर यो चाहिँ आज चाहिँ यहाँ तपाईँको यहाँ 27,325 रुपियाँ मैले आज ल्याउनु सफल भएको छु। किनभने यो पनि ठुलो सम्झनुपर्छ है, र किनभने हाम्रो मैले अघि नै भनिहालेँ नि होइन, उहाँ जस्तो हो भने त 27 लाख पनि काट्ने थियो मेरो रुपियाँ, तर अब त्यस्तो होइन, उहाँहरूले पनि त्यति नसोचिदिनु होला।
हो, ठिक हो, ठिक हो।
र यो रुपियाँ चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
हजुर
र धेरै नभनिकन उहाँहरूको यो थोरै रुपियाँ भए पनि किनभने उहाँहरूलाई सहयोग होस् न, पानी पनि पियोस् न उहाँले, शिलालेख भन्ने कुरो त बिस्तारो हुँदै गर्छ होइन।
हजुर
र उहाँहरूको थोरै के छ भने उहाँहरूको चाहिँ यो शिलालेख भन्दा पनि उहाँहरूले काम गर्ने मान्छेहरूले यहाँ ढुङ्गा फुटाउने मान्छेहरूले काम देख्दाखेरि मान्छेहरूले उहाँहरूले थोरै सहयोग पाओस् भनेर यो रुपियाँ यहाँ 27,325 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु यो नामीहरूसँग है। ल ल।
ल ताली।
र अब अस्ति हाम्रो पुनेन्द्र साहबले भनेको अनुसार चाहिँ अब शिला पनि लेख्नु पऱ्यो भने चाहिँ नामीरोल बनाएर दिनुहोस् है भनेर भन्नुहुन्थ्यो। र त्यस कारणले मैले यहाँ नामीरोल बनाइदिएको छु। यहाँ 35 जनाको नामीरोल छ होइन। अब मेरो पनि यो हातले लेखेको चिज हो, म त्यति धेरै कम्प्युटरवाला पनि होइन मान्छे म होइन, हातले लेखेको हो। अब कम्प्युटरले बनाएर दिनुहोस् भन्छ भने चाहिँ पछि बनाइदिन्छु, नभएदेखि चाहिँ यो बुझ्नुहुन्छ होला मेरो अक्षर यतिको भनेर।
होइन पर्दैन, केही पर्दैन।
अनि यो 13 नम्बर वार्ड पनि यहाँ दिनुभएको छ नाम, 13 नम्बर वार्डले पनि 18,105 रुपियाँको नाम यहाँ दिनुभएको छ। र मेरो अहिले दिएको र पहिलाको यो 35 जनाको र यहाँ 8 जनाको नाम रहेछ, हाम्रो गोर्खा चौतारीको टिम रहेछ भन्नु पऱ्यो यसमा चाहिँ। र यसरी म यो नामीरोल हस्तान्तरण गर्दैछु, धन्यवाद। र यो अब लास्टमा भन्नु पर्दा चाहिँ यो पुलमा हामीले सुरुमा आएर यहाँ शिलान्यास गर्दाखेरि मैले तपाईँहरूको सामुन्ने भनेको थिएँ, यो त भैँसी कराउँदो देखियो, कस्तो रहेछ यस्तो भनेको थियो। तर अहिले एकदम सिधा एकदम जवानी पुल देखियो, एकदम त्यो भर्खर बनेको देखियो। र धन्यवाद यहाँ काम गर्ने टिमहरूलाई। र यहाँ नानीहरू पनि आउने जाने बाटो पनि अहिले आउँदै गरेको देखेको थियौँ। अब कसैको यहाँ मासु बगाएको छ, कसैको काँक्राको दानै बगाएको छ, कसैको त लुङ्गी पनि बगाएको छ भन्ने पनि सुनियो। अब त्यसरी नबगोस्, सबै नानी हिँड्नु पाओस्। र समय समय यसलाई पनि हाम्रो अब अहिले त डोनेसनबाट यो पुलहरू बन्दै गरेको देखियो। र पछि गएर हाम्रो नगरपालिकाले नगरबाट सरकारको बचतबाट पनि यो पुलहरू मेन्टेन होस् र सदा सर्वदा राम्रो होस् भन्न चाहँदै यो यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। सेवारो।
धन्यवाद मानसिंह साहब। के अरे यो सहभागी हुनु नै सबैभन्दा ठुलो कुरो हो। हाम्रो गोर्खा चौतारी टिम हामी सधैँ यसरी एकजुट भएर अगाडि बढ्नेछौँ, यसमा तपाईँहरू विश्वस्त रहनुहोस्। हाम्रो कहिले पनि यो टिम छुट्ने छैन, फुट्ने छैन। गर्दाखेरि हाम्रो सहभागी एकदमै राम्रो छ अहिलेसम्म, अझ राम्रो तरिकाले हामी बढ्नेछौँ। र त्यसो भन्दै यो पुल एउटा नमुनाको रूपमा खडा भएको छ, विशेष गरी कामको स्पिड। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि पर गोर्खा न श्रम पार्कभित्र जो श्रम संस्कृति पार्कमा त्यहाँनिर एउटा सानो प्रोजेक्ट नगरपालिकाबाट सुरु भएको अहिले 3 महिना हुन आँटिसक्यो। टालटुल कार्यक्रम अहिलेसम्म सकेको छैन। तर यत्रो अब करोडौँको बजेट 1 महिना 4 दिनमा सकिन आँटेको छ भनेदेखि यो एउटा लेसन पनि सिक्नुपर्ने जस्तो देखियो। सबै ठाउँबाट गर्दाखेरि हाम्रो चाहिँ ठेक्का, टेन्डर प्रक्रिया आदि इत्यादि यसैले नै हामीलाई टाइम खाइदिन्छ, प्रोजेक्टको क्वालिटी पनि हुँदैन, अनि हामीले लगानी गर्नुपर्ने बजेटहरू पनि राम्रोसँग लगानी हुँदैन। गर्दाखेरि यो चाहिँ अरूले पनि सिक्नुपर्ने अवस्था देखियो। त्यसमा तपाईँहरूले राम्रो लेसन दिनुभएको छ। फेरि पनि धनबहादुर सर लगायत सम्पूर्ण प्रोजेक्ट टिमलाई धन्यवाद भन्दै हामीले यहाँ श्रम हामी आफै उपस्थित भएर खट्नु पाएनौँ अस्ति एकछिन आएको बाहेक, र हामीले श्रमदाताहरूलाई एक छाक यसो खाजा खुवाउने वचन दिएर गएका थियौँ र त्यसको लागि हाम्रो गोर्खा चौतारी टिमको चाहिँ मेन बन्दोबस्तकर्ता हाम्रो देश हुक्पा चोङबाङ सर हुनुहुन्छ र उहाँले हाम्रो टिमबाट के कति उठाएर ल्याउनु भएको छ त्यो चाहिँ अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। म त्योभन्दा बढी धेरै भन्दिनँ, पैसा लिइदिनको लागि हाम्रो बहिनीलाई अगाडि बनाउनु पर्यो। ल
टीबाट लिनु, टीबाट बहिनी, साइडबाट हो त्यो।
हजुर
फेरि यस्तो साइडबाट गर्नुहोस् न।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 अनि 19 भएछ।
ल, यो चाहिँ हाम्रो टिमबाट खाना
खाजा पानीको लागि।
हजुर, यो चाहिँ
गोर्खा चौतारी टिमबाट।
केमा पनि लेख नलेख्नुहोस् है।
20,000 भयो।
ए 20 पनि थपियो?
होइन नि, त्यो होइन।